बालेन शाह कुन देशको प्रधानमन्त्री हुन्?
नेपालको, नेपाल देशको प्रधानमन्त्री हो।
होइन, नेपालको प्रधानमन्त्री भएर नेपालकै भूमि, भारतको भूमि हामी नेपालीले मिचेका छौँ भन्नु कतिको उपयुक्त हो? त्यो संसदमा गएर विश्वले सुनिरहेछ, रेकर्ड हुन्छ।
यस्तो हो, यसलाई बुझ्नेमा फरक हुन्छ, बुझ्ने भाषामा फरक हुन्छ। सबैभन्दा पहिला डिप्लोमेटिक भाषा यस्तो प्रयोग गरिएको हो, कुनै ठाउँमा भारतले हाम्रो भूमि मिचेको होला, कुनै ठाउँमा हाम्रोले भारतको भूमि उपभोग गरेको छ भन्दा दुइटैले दुइटैको जग्गा लिएको हुनसक्छ। यसलाई कूटनीतिक माध्यमबाट टेबल वार्ताबाटै दुवै देशका प्रतिनिधि राखेर जो जुन विषयका विज्ञ छन् उनीहरू बसेर यसलाई समाधान गर्न सकिन्छ भनेर तर्क राख्नु, देशको नागरिकै नहुनु, देशको प्रधानमन्त्री नै नहुनु जिम्मेवारी नै नभएको हो र यो के हो भने विवादमा विवाद जोड्नको लागि र विवादमा विवाद गर्नको लागि सबै कुरा बालेनले गरिदिनु पर्यो। हिजोको पटक पटक त्यहाँ लिपुलेक लिम्पियाधुरामा बाटो बन्ने निर्णय भयो, बाटो कार्यान्वयन भयो, बाटो बन्दै गयो, त्यहाँ चाहिँ संरचना बनाउँदा सरकार के थियो? मूकदर्शक थियो। त्यो बेला कसैलाई चासो भएन र कसैले आवाज पनि उठाएन। आवाज कसले उठायो? बालेन शाहले हाम्रो भूमि प्रयोग गरेर तिमीहरू कैलाश मानसरोवर जान्छौ भने हामीसँग समन्वयकारी भूमिका हुनुपर्छ भन्ने जतिखेर कूटनीतिक नोट पठाइयो, त्यसपछि यसले अब रूप लियो। जब मूर्त रूप लिइसकेपछि अध्ययन गरे, अनुगमन गरे, निरीक्षण गरे, खोज्नुपर्ने खोजे, को को पठाउनु पर्थ्यो पठाए, त्यसबाट आएको केही न केही कमी कमजोरी या त त्यहाँ दुवै पक्षभित्र भएका चिजहरूलाई वस्तुस्थिति अनुसार व्यक्त गरे। कहाँ गरे त भन्दा लुकाएनन्, उनले खुलेर संसदमा सबै सांसदलाई तपाईहरूले उठाउनु भएको प्रश्नको उत्तर काहीँ हामीले प्रयोग गऱ्यौँ होला, काहीँ हाम्रो भूमि चाहिँ भारतले प्रयोग गर्यो होला, यसलाई वार्ताद्वारा समस्या समाधान गर्न सकिन्छ, केही होइन एउटा। अनि सँगसँगै अर्को प्रश्न के छ त्यहाँ र अर्को उत्तर के छ भने हामीलाई जसले हिजो इन्डिया जिम्मा लगाएर जतिखेर ब्रिटिस फर्किँदा दिएको प्रमाण नै हाम्रो आधिकारिक प्रमाण हो, त्यसको लागि हामी जसले हामीलाई दियो, जसले उसलाई दियो, उसैसँग चाहिँ समन्वयकारी भूमिका निर्वाह गर्छौँ भन्नेसम्मको उत्तर दिँदा पुगेन,
इङ्ल्यान्डसँग पनि सम्बन्ध के सम्पर्क भइरहेछ भन्ने कुरा आयो।
बस। अनि त्यति हुँदा पुगेन। अब के चाहियो र के कारणले नेपालको प्रधानमन्त्री भएनन्?
अनि नेपालको भूमि हामी, भारतको भूमि हामीले मिचेका छौँ भन्न अलि सान्दर्भिक कुरा भएन कि भन्ने हो क्या?
यस्तो हो, त्यही कुरा मैले बुझाएँ नि, फेरि पनि दोहोऱ्याउँ कि अझै मैले तपाईँलाई के भन्न चाहेँ र समाजसम्म के पुग्नु पर्यो भने भारतको भूमि हामीले प्रयोग गरेका छौँ भने हामीले दिनुपर्छ,
होइन, छौँ भने होइन, छौँ
होइन? यस्तो हो, त्यसलाई तपाईँको बस।
छौँ के कहाँ कहाँ छौँ तपाईँले बताइदिनु पर्यो। अब
अब यस्तो हुन्छ, पक्कै पनि एउटा पहिरो लड्यो, बाटो माटो उता गयो, खोला पर सर्यो, के हुन्छ त्यो? उसकै भूभागमा हाम्रो जग्गा गयो नि, होइन र?
गयो।
ऊ त्यहाँ त हामीले प्रयोग गर्दै गरेका हुन्छौँ। हाम्रो भूभागमा त्यसै गरी पहिरो आयो, ऊ हाम्रोमा आएको हुन्छ। मात्र मैले पहिरो लड्ने ठाउँको कुरा गरेँ, खोलो वारी र पारी त भइरहन्छ, आधार अन्त जानु पर्दैन। हिजोका नेताहरूले नदी साझा हो, पानी आधा आधा हो भनेर सम्झौता गरेर आउँदै गर्दा खोलोले जता जता काट्दै जान्छ त्यता त्यता छोड्दै गएको त छ नि त,
बालेनले जे गरे ठिक गरे भन्नमा पक्षमा हुनुहुन्छ तपाईँ।
होइन? त्यसो पनि नभनौँ, बालेनले जे गर्छन् सबै ठिक गर्छन्, बालेनले जे गरे सबै ठिक गरे भन्ने होइन। कुरो के हो भने हामी के त भारतसँग छिमेकी राष्ट्र, हाम्रो जो सदियौँदेखिको सम्बन्ध बालेन सरकार सत्तामा पुगेका छौँ, तोडिदिइहाल, भत्काइदिइहाल, भोलिदेखि लडाइँ लड्न सुरु गरौँ भन्यौँ, त्यो हो, त्यो महत्त्व हो होइन नि त। कूटनीतिक प्रयासबाटै समस्या समाधान गर्नुपर्छ। त्यसको लागि हामीले कदम अगाडि बढाइसकेका छौँ।
हामी प्रक्रियामा तयारी छौँ भन्नु त सकारात्मक होइन र। एउटा अर्को, भारतले नेपालको भूभाग लियो है, लिपुलेख लिम्पियाधुरा र कालापानी भनेर आउँदै गरेको पटक पटकको आवाजमा जसरी चुच्चे नक्सा सार्वजनिक गरियो, अहिलेको जसरी बहस गरिएको थियो कि थिएन? विषय त त्यो हो नि त। जतिखेर नक्सा सार्वजनिक त गरियो, पेपर आउट भयो, तर कार्यान्वयन भयो कि भएन? कार्यान्वयन त हुनुपर्थ्यो होला नि। त्यस कारणले हिजो कुरा गर्ने पुरा नगर्ने, आज कुरा गर्दाखेरि अब हामीले भूभाग मिच्यो भनेर चाहिँ नि भनियो, अब हाम्रो प्रधानमन्त्री कहाँको हो भनेर सोधियो भने के उत्तर दिने? पक्कै पनि यो देशका प्रधानमन्त्रीलाई हामीलाई भन्दा बढी चेतना छ, हामीलाई भन्दा बढी ज्ञान छ, हामीले भन्दा बढी बुझेका छन्, बुझ्नुपर्छ।
उहाँले पनि भन्न त मैले प्रधानमन्त्री भएपछि थाहा पाएँ भन्ने कुरा भन्नुभएको छ क्या, त्यो त पायो होला कसैबाट थाहा।
बस होइन, जब पहल सुरु हुन्छ नि, पहल सुरु गरेपछि न त्यसको चाहिँ नि जवाफ आयो। तपाईँ र म विवाद गऱ्यौँ भने न तर्क आउँछ, विवादै नगरेर दुइटै नबोली बस्ने भने त के को तर्क आउने, के को प्रश्न, के को उत्तर? त्यस्तै त्यहाँ भएको समस्या समाधानको लागि विकल्प।
अब बालेनले संसदमा जाँदाखेरि तयारी गरेर जानु पर्थ्यो, लिखित जवाफ लगेर जानु पर्थ्यो भन्ने के अरे प्रश्न उठिरहेको छ क्या। त्यो तयारी भएन, हावाभरमा बोलिदियो, के बोल्यो थाहै छैन, कसैले त के अरे भाङ खाएर गएको थियो हावा तालमा बोल्यो भन्ने कुरा पनि बाहिर आइरहेछ, के भन्नु?
हजुर, एउटा कुरो चाहिँ जसले त्यो भाङ खाएर गएको थियो अथवा चाहिँ ऊ चाहिँ नखाइकन हिँड्दैनन्, नसामा लट्ठ हुन्छन्, तर्क गरिरहेछन् नि सामाजिक सञ्जालमा केही पात्रहरू, उनीहरू सँगै खाँदैछन् कि उनीहरूले खाएको कुरो उनीहरूलाई सम्झिरहेका छन्?
हो
खानेले नै सम्झिने हो।
हो
मेरो नजरमा म किन खाँदै खान्न, त्यस कारणले बालेनले भाङ पनि खाँदैनन् होला, गाँजा पनि खाँदैनन् होला, उनी चाहिँ नसालु पदार्थमा लट्ठ छन् होला भन्ने पनि मलाई लाग्दैन। यो देशका उमेरले साना हुन् नि, देशको सरकार प्रमुख हो बालेन शाह, मेरो छोराको उमेर सरको मान्छे हो, तर के हो त, यो देशको प्रधानमन्त्री हो, कार्यकारी प्रमुख हो, अधिकार सम्पन्न पात्र हो। कम्तीमा पनि थोरै बालेन शाहको इज्जत नगरे पनि हाम्रो देशको प्रधानमन्त्रीको चाहिँ इज्जत गर्नु पर्ला कि? त्यसले त आफ्नै इज्जत चाहिँ डाउन हुने हो नि त, स्वाभिमानी त आफै हो नि बन्ने होला नि त। अरूलाई गाली गर्दाखेरि कम्तीमा मैले मेरो पनि विचार गर्ने कि? राष्ट्रियतामाथि राष्ट्रियताको सवालमाथि प्रश्न उठाउँदै गर्दा यदि साँच्चै नै बालेन शाहले देश र जनतालाई अन्याय गर्दै राष्ट्रियतामाथि खतरा आउने, खतरा हुने र खतराका आवाजहरू अभिव्यक्ति गरे भए र व्यक्त गरिराखिएको भए हामी बालेन शाहलाई सपोर्ट गर्नुपर्छ, सघाउनुपर्छ र वाह भन्नुपर्छ भन्ने हो र? होइन। हाम्रा हरेक कुराका टिका टिप्पणी कहाँ आउँछ भन्दा बालेन शाह संसदमा गएनन्, गएनन्, बोलेनन्, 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 बोले 2 मिनट बोल्दा सबैको उत्तर दिए। के थियो? 35 वर्ष नभएको काम 35 मिनटमा सकिन्छ, त्यो आशा नगर्नुहोस्। समय जति लाग्छ लाग्छ लाग्छ
त्यति नै लाग्छ।
हो त। 35 वर्ष गर्न खोज्या हो र 5 वर्षको लागि त ठेक्का ल्याएको छ। 5 वर्षमा म गरेर देखाउँछु भने 5 वर्ष कुर न, धैर्य गर न। राष्ट्रियतामाथि खतरा हुन दिनु भएन। अर्को देश चलाउने सवालमा 5 वर्ष जसरी चलाउँछौ चलाऊ, भोलि तिमी आफै बिग्रिनेछौ। त धैर्य गर्ने हो नि त। अहिले धैर्य गर्न खोजिएको होइन, खोजिएको के हो भने जसरी भए पनि बालेन शाह रासपाका सभापति रवि लामिछाने स्वर्णिम वाग्लेहरूलाई असफल बनाउनको लागि खेल खेलिएको हो। सम्भव होला नहोला त्यो तपसिलमा छ, किनकि उनीहरूको दिवा सपना त छ त। यिनीहरूलाई असफल बनाउन सकिएन भने हाम्रो अब यो पुस्ता सकियो।
त्यसो भए बालेनले नेपाल बेचेको छैन र नेपाललाई भारत बनाइरहेको छैन।
एउटा के बुझौँ हामीले, के बुझ्नुपर्छ हामीले भने त्यो शब्दलाई हामीले फेरि एकचोटि अध्ययन गरौँ त।
होइन, सडकमा आन्दोलन भइरहेको छ त्यही शब्द लिएर।
यस्तो हुन्छ, सडकमा आन्दोलन गर्नलाई त न्यु चाहिन्छ, एउटा न्यु त चाहियो नि त, के लिएर जाने सडकमा?
अस्तिसम्म बिजुलीको बढायो भनेर थियो क्या, त्यो हो कि हो अब?
बस होइन, त्यो होइन रहेछ, नभएपछि अर्को त लिएर जानु पर्यो। बिजुलीको बिल अघि पछि के दिन्थ्यो? 30 दिन्थ्यो, अहिले कति दियो? 50 दियो। 20 थपेर दियो भएन। अनि 20 थप्दा के दियो एउटा भने 5% भनेर थपिदियो है। 50 भन्दा माथि गयो भने 5% थपेर भन्यो। के गलत गरेको छ? अनि यहाँ के भनियो भने 13% भ्याट 50मा लगाउने, जनतालाई अन्याय गर्ने नि। 20 दिइरहेको ठाउँमा 50 दियो, 30 थियो 50 दियो, 20 थपिदियो भन्ने कुरा कहिले बजारमा आएन। के आयो भने किन 5 थपेर लिए भनेर हल्ला चाहिँ गरियो।
त्यो कुरा इन्ड भयो अब हिजोबाट।
त्यो सकियो। त्यो सकिएपछि अर्को एउटा नयाँ इस्यु त चाहियो।
विरोध त गर्नु पर्यो।
नेपालले भारत कहाँ मिच्या छ, खोज्न जाऊ न कहाँ मिच्या छ। होइन भने प्राविधिक टोली लगाएर म काम गर्छु भनेको छ त कुर्ने हो नि त, होइन र?
अनि हिजोको दिनमा कैलाली कञ्चनपुरमा पनि केही सीमा खोलाको किनारतिर नेपालले मिच्यो भनेर भारतले भनेको थियो क्या, धेरै ठाउँमा छ त्यस्तो।
हो, अहिले तपाईँ आउनुभयो त, मैले अघि नै भने त्यसलाई चाहिँ म कहाँ लगेको थिएँ भने हाम्रो भाग बगेर खोला तल गयो, खोला पर सर्यो, हामी पर गयौँ। त्यहाँ त हामीले पक्कै उसको भाग खाएको त हो नि त, उसको भूभागमा त हामी बसेको हो नि त। किनकि पाखै बगेर गएछ, पाखोले थुनेपछि खोला पर जान्छ, पर गइसकेपछि उसको भागमा त हामी छौँ त।
बालेनले सोचेर सम्झेर भनेका हुन्थ्यो शब्द।
एउटा मलाई के लाग्छ भने एउटा सत्तामा पुगेको, त्यहाँमाथि पढे लेखेको चेतनशील व्यक्ति जो देशको आधिकारिक पात्रले बोल्दै गरेका कुरामा हामीले यसरी टिका टिप्पणी गरेर गलतै बोल्यो, हाम्रो प्रधानमन्त्रीले केही जानेकै छैन, प्रधानमन्त्रीभन्दा म धेरै जान्ने छु भनेर बोल्दै गर्ने पात्रहरूलाई मेरो एउटै सुझाव छ, बालेन नजानेर प्रधानमन्त्री भएको र तपाईँ जानेर पनि सदस्य बन्न नसकेकोलाई धन्यवाद। किनकि नजानेकाले नि अब म संसार जाने भनेपछि त के नि त, धन्यवाद त दिनै पर्यो।
पुरानो
नत्र बालेन शाहले पक्कै पनि अध्ययन गरेका छन्, मनन गरेका छन् र त्यसलाई समीक्षा गरेका छन्, हामीलाई दिएको।
तपाईँले संसद हलमा त देखिहाल्नुभयो रोइलो होइन, त्यसरी रोइलो मचाउनु पर्ने कुनै कारण थियो र यो?
हजुर, एउटा सबैभन्दा पहिला त संसदीय मर्यादाभित्र आफू नरहने अनि अरूलाई संसदीय मर्यादाको पाठ सिकाउने, जो अर्जुन नरसिंह केसीले कस्तो राम्रोसँग सठिक प्रश्न सठिक उत्तरमा सक्नुभयो त, उहाँ पनि त एउटा सांसद हो नि त, त्यहाँ मर्यादा छ।
हो,
जो संसदमा हङ्गामा गर्दै मान्छेमाथि मान्छे चढेर त्यो नाटक किन देखाउनु पर्थ्यो? त्यहाँभित्र एउटा कुरो चाहिँ पाइयो, के हो भने पार्टीलाई सहयोग गरेको, समानुपातिकमा परेको, त्यस कारणले मान्छेको बुइ चढेको, अरू केही पनि छैन। समानुपातिक भन्ने कोटा नै अब खारेज गर्नु पर्दो रहेछ भन्ने कुरो यो यसले चाहिँ सिकाउँदैछ। किनकि उनीहरूको कर्म लगानी भएको भए, चुनाव लडेर सांसद बन्न गएका भए त्यति रोइलो गर्दैनथे। त्यो अराइएको खेताला हो के त्यो
रिङ्गला यादव र एन महरको हेर्नुभयो दृश्य तपाईँले?
देखि त, त्यो खेताला हो के, त्यो प्रस्तुतिले देखिँदैन। के जरुर छ भने,
मर्यादा पालकलाई झन्डै कुटिसकेका थिए, माइक साइक फ्यालिसकेका थिए क्या।
के जरुर छ त भने कम्तीमा आफ्नो फरक मत राख्न त अवसर दिएकै छ, बोल्न पाएकै छ। हाम्रो माग सम्बोधन गर्न गएको होइन त्यहाँ, हाम्रो माग लगेर राखिदिन गएको होइन त्यहाँ। हामीले त्यहाँ गएर मान्छे कुट भनेर पठाएको छ। संसद भनेको त नागरिकको माग लगेर राख्ने नै हो, सरकारले त त्यसलाई कार्यान्वयन गर्ने हो, त्यो पनि सभामुख मार्फत गएर। भने हामीले मान्छे कुट भनेर पठाएको सांसद त होइनन्, त्यहाँ गएर कुस्ती खेल भनेर पठाएको सांसद त होइनन्, विचार मात्रै राख्न पठाएको। हाम्रो माग यो छ, हाम्रो विचार यो छ, यसलाई समाधान गरिदिनुपर्छ, यो तिमीहरूले बोल्न पाउँछौ गएर बोल भनेर पठाएको हो नि त। त्यहाँ गएर कुस्ती खेल नाटक गर भन्न पठाएको हो र?
त्यो राति 8 बजे भएको घटना हो। दिउँसोको घटना हेर्ने हो भने आशिका तामाङ झन्डै आर्यन राईलाई कुट्न पुगेकी थिइन् के। आशिका तामाङको पनि दृश्य देख्नुभयो होला।
होइन, मैले दुइटैको हेरेको छु, अघिल्लो पनि हेरेको छु, पछिल्लो पनि हेरेको छु। र जो जसले जसरी चाहिँ छ नि आवेश र आक्रोशमा आयो, आशिका तामाङ र आर्यन राईको त थोरै विवाद त्यहाँ उल्लङ्घन त भएकै हो, जो आफूले आफ्नो जिम्मेवारी त वहन नगरेकै हो, तर त्यो र त्यो मान्छेमाथि मान्छे चढेर चाहिँ नाचेको दृश्य अलिकति फरक हो।
अलि होइन, धेरै हो।
अब त्यो पराकाष्ठ भन्छ नि, यता गाली गलौजै गर्नु पर्दैन थियो। आशिका तामाङले पनि नबोलेको भए हुन्थ्यो। म सत्तापक्षको सांसदलाई पनि छ नि, सरकार तपाईँको छ, मर्यादित भएर बोल्नुहोस्, तपाईँले कुरा राख्ने हो सरकारलाई, तपाईँको जति अधिकार छ अरू प्रतिपक्षलाई पनि त्यति नै अधिकार छ भनेर छोडिदिनुहोस्। सभामुख हुनुहुन्छ, सभामुखले आफूले रुलिङ गर्नुहुन्छ, उपसभामुख हुनुहुन्छ, उहाँले आफ्नो कर्तव्य निर्वाह गर्नुहुन्छ, मर्यादा पालक छन्, जे गर्नुपर्छ गरिहाल्छन्।
उसो भए त बाबुआमासँग केटाकेटीले त्यो झगडा गरे जस्तो दृश्य त्यहाँ देखियो हिजो।
बस। अब माग माग्नुपर्ने हाम्रा एजेन्डा लिएर गएर सभामुखसँग कुरा अनुमति लिएर माग माग्नुपर्ने, सभामुख भन्ने पनि चिनेका छैनन् त्यहाँ, सभामुखले टाइम पनि दिनु परेको छैन त्यहाँ, आफू आफू चाहिँ आफ्नै तालमा
बोलेका छन्।
बोलेका छन्। त्यसको अर्थ के? आफू मर्यादित बनिएन भने, आफू जो संस्कारमा बसिएन भने अरूलाई के संस्कार सिकाउनु?
त्यत्रो हुँदासम्म पनि सभामुखले कारवाही गर्न सक्दैन र भने।
किन गर्नु? नाच न कति नाच्छौ, सरकारलाई के छ? सरकार कतैबाट हल्लिँदैन, कतैबाट चल्दैन। हेर्नुहोस्, हो सत्तामा जानुभन्दा अहिले अगाडि किन विदेशबाट ऋण ल्याउने भनेर नाटक गरेर बजारमा हल्ला गर्नेहरूलाई स्वर्णिम वाग्लेले कस्तो सटिक उत्तर दिइदिनु भयो। तिम्रा पुस्ताले खाएको 35 वर्षको ऋण ब्याज मात्रै 4 अर्ब चान्चुन त तिर्नुपर्छ, त्यही तिर्नलाई ल्याएको। सटिक छैन? धेरै कुरा भनिरहनु परेन नि, त्यतिले प्रश्न छ। देश कसरी लुटेका थियौ, त्यसको ब्याज तिर्दिनको लागि ऋण लिइदिएको छु।
हिजो प्रधानमन्त्री बालेन शाहले एउटा कुरा के पनि भन्यो भने हामी पहिलो वर्ष चाहिँ सुशासनको वर्ष भनेर अगाडि बढिरहेका छौँ, फेरि सुशासन भनेपछि सुशासनमै लाग्ने होइन, विकास पनि गर्छौँ भन्ने कुरा पनि भन्नुभएको छ। यो कुरा कस्तो लाग्यो?
सुन्नुहोस् न, दुई तिनवटा कुरालाई यति महत्त्वपूर्णसँग भन्नुभएको छ प्रधानमन्त्री बालेन शाहले, जो सुशासनलाई पहिलो प्राथमिकता, साथसाथै विकास, सुकुम्बासीलाई पहिलो व्यवस्थापन, साथसाथै न्याय, जो अर्थतन्त्रलाई आत्मनिर्भर बन्नु छ कि यहाँ त आज भारतले चिनी दिएन भनेर रोइलो गर्ने नागरिकहरूलाई हाम्रै देशको उत्पादन अब हामीलाई पर्याप्त छ भन्ने बनाउनु छ।
हो
हिजो उखु किसानको पैसा बिचौलियाएर नातावाद कृपावादले खाएर नतिरेको अवस्था त छ। अब भोलि उखु किसानले उखु नै लगाइदिँदैन, किन लगाए पैसा दिँदैन? तिनीहरूलाई रोजगारीको ग्यारेन्टी दिनु छ, उत्पादनको जिम्मा सरकारले लिइदिनु छ। मैले त एउटा उखुको मात्रै जो भारतसँग निर्भर हुनु परिरहेको चिनीको बारेमा बोलेँ। चामल तपाईँको सयौँ बिघा खेत चाहिँ बाँझो राखेर काठमाडौँमा एउटा फ्लाइट लिएर रमाएर बसिरहनु भएको छ। तपाईँलाई तपाईँकै खेत यदि यही अवस्थामा राख्नुभयो भने उल्टो तपाईँले चाहिँ राज्यलाई कर तिर्नुपर्छ भन्यो भने खेती चाहिँ गर्नुहुन्छ के तपाईँले? खेती गर्नुभयो भने चामल त किन्नु परेन, राज्यले त्यो व्यवहार त गर्नु परेन, तपाईँले फेरि आफ्नै देशको उत्पादन खान पाउनुभयो, त्यो पनि आफ्नै घरको।
हो,
सरकारसँग एउटा आत्मनिर्भर गराउने मिसन र भिजन दुईटै छ, कार्यान्वयन गर्न दिनु पर्यो
भिजन पनि छ, मिसन पनि छ।
छ।
कार्यान्वयन गर्न दिनु पर्यो। अहिले त के भएछ भने जो मेरा भए सबैलाई हेर, तेरा भए म किन हेरौँ भन्ने खालको हिजोको संस्कार र हिजोको रवैया अहिलेसम्म ब्युरोक्रेसी हिजोकै छ। हिजोको ब्युरोक्रेसीले केही करेक्सन भएर परिवर्तन भएको पाइन्छ र केही अहिले पनि हाम्रा बाले नियुक्त गरे हो, हामी किन छोड्ने भन्नेमै छन्।
अर्को कुरा बालेन शाहले भनेको छ सुकुम्बासीप्रति जुन 35 वर्षसम्म नभएको कुरा 35 मिनटमा त हुने होइन भनेर चाहिँ यो कुरालाई कसरी लिनु भएको छ?
एउटा कुरो त सही हो नि, हामीलाई धेरै कुरा चाहिएको थिएन। साँच्चै हो, हामी दुई तीनचोटि थापथली, सिनामङ्गल र मनरा कपन बालाजु गएका थियौँ, सुकुम्बासी बस्ती हुँदाखेरि गएका थियौँ र हामीले त्यहाँको वस्तुस्थिति बुझ्दाखेरि पाएको पीडादायी अवस्था के हो भने कतिखेर त्यो बेल पस्छ र हामी बग्छौँ त्यो पनि थाहा छैन, अन्यथा माथिरकोले खोलामा ढल हालिदिन्छ, तलतिरकोले त्यो दुर्गन्ध खेपेर बस्नु परेको छ। त्यसको कारण के हो? राज्यसँग भिजन नहुनु हो नि त। त्यो अन्याय त भएकै हो नि त। त्यो कति लागेको थियो, कति वर्ष भएको थियो भने 35-40 वर्षदेखिको रवैया चलिरहेको थियो। त्यसलाई निरुत्साहित गर्दै साँच्चै नै वास्तविक सुकुम्बासीलाई बास दिने कुरा र न्याय दिने कुरामा हामीले जसरी तयारी गर्दैछौँ, पक्कै पनि 35 मिनटमा हुँदैन, तर जति समय लाग्छ त लागि नै हाल्छ, तर काम हुन्छ भन्नुभयो नि, त्यो राम्रो कुरो। समय लाग्छ तर पनि कार्यान्वयन हुन्छ।
अब आज रवि लामिछाने भारत जाने कुरो भएको छ र भारतका भाजपाका उच्च पदस्थका नेताहरूसँग भेटघाट हुने भन्ने कुरा पनि आइरहेको छ।
हजुर हजुर,
के भन्नुहुन्छ तपाईँ? भारत जाँदै हुनुहुन्छ रवि, मोदीसँग के कुरा होला भेट्यो भने?
सबैभन्दा पहिला त दुई देशका ठुला पार्टीका दुईटा नेता, जो भारतका नेताको निमन्त्रणा, नेपालका नेताको उपस्थिति, जो दलीय उपस्थिति, त्यसमा पनि विशेष गरी सरकारको प्रतिनिधित्व गर्दै गरेका दुईटै देशका दलहरू, उता भाजपा पनि सरकारको प्रतिनिधित्व गर्दै, यता राजसभा पनि सरकारको प्रतिनिधित्व गर्दै, दुई देश बीचको हिजोदेखिको सम्बन्ध त्यसलाई अझ व्यवस्थित र मर्यादित बनाउनको लागि र दुई दल बीचको सम्बन्ध प्रगढ र गाढा बनाउनको लागि भारत भ्रमण चाहिँ महत्त्वपूर्ण हुन्छ रविको भन्ने मलाई लाग्छ। अर्को सँगसँगै भारतले नेपाललाई हेर्दै आएको सदियौँदेखिको सम्बन्ध र अहिले जुन चिसिएको सम्बन्ध भन्दै गर्दा र जुन विवादित तर्कहरू आउँदै गर्दाखेरि त्यस्तो केही छैन है भन्ने आधार र प्रमाण पनि यो भ्रमणले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने मलाई लाग्छ।
सीमा विवादको बारेमा त कुरा गर्दैनन् होला सायद।
यो दलीय कुरा भएको कारणले दुई देश बीचको एउटा नेतृत्वको कारणले गर्नु एउटा पाटो रही, राज्य स्तरबाट हुनुपर्ने कुरामा पहल कदमी हुन सक्छ। कार्यान्वयन भनेको त त्यो त सरकार पक्षको कुरा भयो नि त।
यदि मोदीसँग भेटेको खण्डमा तपाईँलाई के लाग्छ भन्नाले रविले यो प्रश्नहरू मोदीलाई राखिदिए हुन्थ्यो जस्तो लाग्छ?
पक्कै पनि भारतका प्रधानमन्त्री नरेन्द्र मोदी नेपालसँग रमाएर नेपालकै मुक्तिनाथ र पशुपतिनाथको पटक पटक ध्यान र अध्ययनबाट प्रेरित मान्छे, उनी आफै आध्यात्मिक ज्ञानी छन्। त्यस कारणले नेपाल जस्तो जो पवित्र भूमिलाई अन्याय गर्दैनन्, त्यसका लागि चाहिँ अवसर मिल्यो भने रवि लामिछानेले पार्टी सभापतिको हैसियत र चाहिँ सरकार आफ्नै पार्टीको भएको कारणले सरकारको प्रतिनिधित्व नभए पनि सरकारको तवरबाट हुन सक्ने कूटनीतिक पहलमा चाहिँ दुई देशबीचको सम्बन्धको बारेमा चाहिँ आवाज उठाइदिए हुन्थ्यो जस्तो लाग्छ।
अब अहिले धेरैले के भनेका छन् भने बालेन शाहले संसदमा उपस्थित नभएको राम्रो भन्न खोजेका छन् क्या। नबोले भन्ने रोइलो थियो हिजोसम्म, बोलेपछि पनि झन् रोइलो भयो, अब नबोलुन् बालेन शाहले, कहिले पनि संसदमा नआउन् भन्ने छ। तपाईँको धारणा के छ?
त्यस्तो हो।
जनताले प्रधानमन्त्री बन्नको लागि मध्येका प्रधानमन्त्री बने, जनताको माग सम्बोधन गर्नका लागि योजना र कार्यविधि बन्छ, त्यसका लागि बालेन शाह नै हो बलियो। अर्को, बालेन शाहलाई तपाईँले आइदिए हुन्थ्यो भनेर आइदिनै पर्ने र गइदिए हुन्थ्यो भनेर गइदिने होइन, उनको आफ्नो कर्तव्य निर्वाह गर्नको लागि प्रधानमन्त्रीको भूमिका र प्रधानमन्त्रीको कर्तव्य निर्वाह गर्नको लागि संसदमा आवश्यक अनुसार उपस्थिति हुने र आवश्यक अनुसार बोल्ने कुरा हो त्यो।
अब अन्तिममा हिजो जसरी सांसदहरूले प्रश्न उत्तर गरे अगाडिबाट, यदि त्यो चाहिँ तपाईँलाई दिइयो भने, प्रश्न गर्ने समय तपाईँलाई दिइयो भने बालेन शाहलाई के प्रश्न गर्नुहुन्छ मुख्यतः?
हजुर हजुर, होइन, मैले बालेन शाहलाई प्रश्न गर्ने अवसर पाउँदा र मैले बालेन शाहलाई प्रश्न गर्दै गर्दा चाहिँ के हो भने, सबैभन्दा पहिला हाम्रो देश हिजोको व्यथिति विसङ्गति र भ्रष्टाचारले दलदलमा बसेका, फसेका र चाहिँ पिल्सिनु परेका नागरिकलाई शिक्षा र स्वास्थ्यमा तपाईँको अग्रणी भूमिका र यो सम्भव छ तपाईँकै पालामा यो कार्यान्वयन गराइदिनुहोस् भन्छ।
तर विभिन्न कुरा राख्दाखेरि जुन बालेन शाहले विभिन्न कुराहरू हिजो राखे नि, आज विभिन्न ठाउँमा राजीनामा माग्दै आन्दोलन गर्दैछ, के भन्नुहुन्छ यो विषयमा?
यसो आन्दोलन गर्नु र विरोध गर्नु, विरोध जनाउनु भनेको चाहिँ के हो भने, हिजो टनकपुरको टनटन उहाँ सम्झौता सन्धि र सम्झौताका कुरा भए, यहाँ आएर काठमाडौँका रेलिङ भाँचियो, काठमाडौँका सार्वजनिक सम्पत्ति क्षति गराइयो, पछि भारतले बोलायो, फेरि एमाले भारत पुगेर आइसकेपछि यो सन्धि होइन सम्झौता भन्यो, साँठगाँठमा ताली बजाइयो। त्यस्तै अहिले जुन भारतको विषयलाई लिएर जुन आवाजलाई बुलन्द गर्दै संसदमा बोलेका बालेन शाहको विरुद्धमा आवाज उठाउनेहरूलाई कम्तीमा सत्य तथ्य बुझ, त्यसपछि मात्रै आवाज उठाउनुको अर्थ हुन्छ भन्न चाहन्छु।
एउटा कुरा, प्रतिवेदन चाहिँ सार्वजनिक हामी गर्छौँ भदौ 23 र 24को, तर पुराना प्रतिवेदनहरू पनि थुप्रै छन् हामीसँग भनेका छन् कि प्रधानमन्त्रीले।
बस यसले के हो भने तिमी अहिलेका कुरा धेरै नखोस्रिरहौ, हिजोका कुराले नै तिमी जेल जान्छौ, बाँकी कुरा त्यसपछि हुन्छ भने हो।
हामी पुरै खोतल छौँ भन्न खोजे।
एकदमै दोषीलाई हामी छोड्दैनौँ, जसले गलत गरेको छ ऊ कानुनी कटघरामा आउनुपर्छ भन्ने नै बालेन शाहको भनाइ हो।